तपाईँहरू हेर्दै हुनुहुन्छ यो हाम्रो जोरलाई एक्सप्रेस च्यानल युट्युब मार्फत हजुरहरू समक्ष फेरि उपस्थित भएको छु। तपाईँहरूलाई एउटा भिडियो देखाउनको लागि यो एकदम जनचेतनामूलक भिडियो हो, सबैले हेरेर सेयर गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। हेर्न सक्नुहुन्छ यहाँहरू, यहाँ पुरै यति धेरै हजारौँको सङ्ख्यामा भक्तजनहरू भिड भएका छन् र उहाँहरूको उद्देश्य कुनै लग्जरी बसमा आएर यहाँ मासु भात खान ननभेज आन्दोलन गर्न गइरहेका होइनन्। यिनीहरू खालि हाम्रो सनातन हिन्दू धर्ममाथि विश्वास भएर शिवरात्रिको लागि उहाँहरू काँधघाट जान हिँड्नुभएको हो। हजारौँ सङ्ख्यामा यहाँनिर भक्तजनहरू देख्न सक्नुहुन्छ। हजारौँका सङ्ख्यामा यहाँहरू भक्तजन छन्। आज बिहानैदेखि यो बाटो यहाँ जाम भएको छ। कुनै पनि ठुला सवारी साधनहरूलाई रोक लगाइएको छ। यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 14, अहिले म यहाँ 15 निरै छु, 14बाट आएको छु। 14बाट सुरु भएको छ यो, 15सम्म यो लाइन छ। धेरै डुमरवाना बजारसम्म यो लगभग काँटाटोलसम्म पुगिसकेको छ र दुधौरासम्म छ यो। धेरै हजारौँको सङ्ख्यामा भक्तजनहरू यहाँनिर जय शम्भो भन्दै आफ्नो आफ्नो भार बोकेर हिँडिरहेका छन्। कति विश्वास छ हिन्दू धर्ममा, हेर्न सक्नुहुन्छ। हामी प्रयत्न गर्नेछौँ, कोहीसँग हामी सोध्नेछौँ कहाँदेखि आउनुभयो भनेर। हेर्नुहोस्, उमेर गइसकेका पनि यहाँ भार बोकेर हिँडिरहेका छन्। साथीहरूलाई भेट्न सकिरहेका छैनन्, तर पनि आस्थाको कारण हो यो, निरन्तर आस्था। यो आस्थालाई कसैले पनि रोक्न सक्दैन। यही हो हिन्दू धर्म र यही हो आस्था, यसैलाई भनिन्छ सद्भाव। हेर्नुहोस्, तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ कसरी एकताबद्ध भएर यहाँनिर हाम्रो हिन्दू धर्मको लागि उहाँहरू हिँडिरहनु भएको छ। यो शिवरात्रिको लागि उहाँहरू, मैले सुनेअनुसार उहाँ 71वटा गाउँबाट आएर एकै ठाउँमा भेला भएर उहाँहरू जल लिएर काँटघाट भन्ने सहजनाथ मन्दिर उहाँहरू जाँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सयौँको होइन हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू देख्न सकिन्छ। त्यो लाइन कहाँसम्म छ भन्ने कुरा मलाई पनि त्यति ज्ञान छैन।
प्रयास गर्नेछु। हजुर कहाँबाट देखि आउनुभयो?
कलैया 5 नम्बर वार्ड।
कलैया 5 नम्बर वार्ड। ए अहिले कहाँबाट चाहिँ हजुरहरू आउनुभयो र कहाँ जान लाग्नुभयो?
अब यो त्यो काँठघाट।
काँचघाट जानुहुन्छ, सहजनाथ मन्दिर।
हो।
यसको यहाँ चाहिँ कुनै नदीको जल छ कि या के उद्देश्य छ?
यो देवघाटको।
देवघाटको जल लिएर काँचघाट जान थाल्नुभयो। हजुरको नाम?
बद्री कुशवाहा।
बद्री कुशवाहा, कलैयाबाट आउनुभयो। वडा नम्बर कति हो? कलैया उपमहानगरपालिका 5बाट आउनुभयो है।
वडा नम्बर 5।
कहिलेसम्म पुग्नुहुन्छ उहाँ सहजनाथ?
भोलि।
भोलि बिहानसम्म पुग्नुहुन्छ कि दिउँसोतिर?
भोलि बेलुका 1 बजे 1:30 बजे करिबमा।
1:30 बजे करिबमा पुग्नुहुन्छ भएर। ल जानुहोस् है राम्रोसँग।
ल ल ल, धन्यवाद।
ल हस्। देख्न सक्नुहुन्छ यहाँ देवघाटदेखि जल लिएर उहाँहरू सहजनाथ मन्दिरसम्म पुग्नको लागि यसै एकताबद्ध भएर यहाँ लाइन लागिरहेको छ। हेर्नुहोस्, बोलबमको यहाँ ध्वनि गुन्जिरहेको छ।
सब थाहा लाग्यो पेटी काटे।
यही हो माया हाम्रो देशप्रति र हाम्रो हिन्दू धर्मप्रति, यही हो सद्भाव। बाँकी हजुरलाई यसभन्दा अगाडि केही देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँले हेर्न सक्नुहुन्छ यस जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 14 को यो सिन हो। अहिले म 14मा आइसकेको छु, रजघट्टा बजारनिर। 15देखि 14सम्म मैले यहाँलाई लाइन देखाइसकेँ।
एकै ठाउँमा बसेर खिच्न सम्भव थिएन, त्यसैले मैले चाहिँ यहाँ धेरै सबै ठाउँमा सबैलाई कभर होस् भनेर चाहिँ म आफै साइकलमा हिँड्दै यो भिडियोलाई खिच्ने प्रयास गरेको छु। यो कहाँसम्म छ नै थाहा भएन।
एम्बुलेन्स पनि ठाउँ पाएको छैन, आउँदैछ अरे।
कहाँसम्म छ यो लामो चाहिँ लाइन चाहिँ?
उता बालगङ्गा पुग्यो होला।
बालगङ्गा पुग्यो होला है,
बालगङ्गादेखि दुधौरासम्म होला।
दुधौरासम्म होला है।
अघिको लाइन बालगङ्गा पक्कै पुग्यो।
हजुर,
पुग्यो होला अहिलेसम्म।
बालगङ्गा पुग्यो होला। म 15देखि खिच्दै आइरहेको छु भनेपछि बालगङ्गा पुग्यो होला अहिलेसम्म। डुमरनाबाट सुरु गरेको।
बालगङ्गा त पुगेछ।
दर्शकहरू हेर्न सक्नुहुन्छ।
थोरै थोरै बोक्दै हिँडेको रहेछ, सजिलो हुन्छ।
कति गाउँको मान्छे हुनुहुन्छ तपाईँहरू यसरी? 172 गाउँको मान्छे हुनुहुन्छ? ए पुरै हो र होल बारा जिल्लाको मान्छे हो है? ओहो, ए 172वटा गाउँको बारा जिल्लाको।
हजुर, 172वटा बारा जिल्ला।
हेर्न सक्नुहुन्छ, यसैलाई आस्था भनिन्छ, आस्था। 172 गाउँको पुरुषहरू, सम्पूर्ण पुरुषहरू यहाँ निस्किएर यसरी आएका छन्। यो भिडियोमा हर हर महादेवको भजन गाउँदै हर हर महादेव गुनगुनाउँदै हजारौँको सङ्ख्यामा भक्तजनहरू देख्न सकिन्छ। आउनुहोस्, हामी पनि हेरौँ यो कहाँसम्म छ, यो भिड कहाँसम्म छ, हामी पनि हेर्दै जाउँ। सबैजना एक लाइनले यहाँ हिँडिरहनु भएको छ। यो कुनै पार्टीद्वारा रचिएको आन्दोलन होइन, यो हो विश्वास। स्याउली बजार हामी आइसकेका छौँ। यहाँसम्म पनि यति नै, जति उता देखिन्थ्यो भिड यहाँ पनि यति नै देख्न सकिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। सकेको छैन क्या हजुर?
अझ छ लाइन।
यो दुधौरासम्मै छ यो लाइन, अझसम्म पनि हामी सुन्न सकेका छौँ, सुन्न पाइरहेका छौँ। यो अहिले सकिने बेला भएको छैन।